मोहम्मद बागर गालिबाफ इरानका नयाँ सुपर बस बनेका छन्। इरानको राजनीति, कूटनीति र अमेरिकासँग जारी युद्धलाई लिएर अब सबै निर्णय उनैले गर्नेछन्। उनी इरानको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदका नयाँ सचिव बनेका हुन् र उनको नेतृत्वले एउटा कुरा प्रश्न पारेको छ, त्यो के भने इस्लामिक रेभोल्युसनरी गार्ड्स कर्प्सले देशको शासन आफ्नो हातमा लिएको छ। अली लारिजानी गत साता इजरायलको हमलामा मारिएपछि उनको स्थानमा गालिबाफलाई चुनिएको हो। सर्वोच्च राष्ट्रिय सुरक्षा परिषद इरानमा सुरक्षा सम्बन्धी निर्णय लिने सर्वोच्च संस्था हो र यसको अध्यक्ष राष्ट्रपति हुन्छन्। यसमा न्यायपालिका र संसदका प्रमुख, विदेश र गृहमन्त्री, गुप्तचर मन्त्री, सर्वोच्च नेताबाट नियुक्त भएका दुई प्रतिनिधि र रिभोल्युसनरी गार्ड्सका साथै नियमित सेनाका कमान्डर पनि सहभागी हुन्छन्। लारिजानी अहिलेसम्म इरानका वास्तविक नेता थिए, किनभने सर्वोच्च नेता मोज्तबा खामेनी युद्ध सुरु भएदेखि नै सार्वजनिक भएका छैनन्। लारिजानी मारिएपछि गालिबाफलाई नेता चुन्नुको अर्थ इरानमा सही अर्थमा सत्ता परिवर्तन भएको हो। उनी 72 वर्षका छन् र आईआरजीसीका पूर्व कमान्डर पनि हुन्। यद्यपि उनले लारिजानीको पद त भेटेका छन्, तर उनीसँग त्यस्तो व्यक्तित्व छैन। लारिजानी इरानी सत्ताका विभिन्न केन्द्रहरूका बीचमा तालमेल कायम गर्न माहेर थिए र कट्टरपन्थी विचारहरूलाई चुनौती दिने नेताका रूपमा पनि चिनिन्थे। तर गालिबाफ आईआरजीसीबाट निस्किएका र त्यसैको अनुहार बनेर कट्टरपन्थी फैसला लिने नेताका रूपमा चिनिन्छन्। गालिबाफको नियुक्तिले युद्धको समयमा इरानमा वास्तविक एक इस्लामिक गणराज्यबाट एक सैन्य शासन भएको राज्य बनेको संकेत मिलेको छ। आईआरजीसीका कमान्डर मात्र नागरिक पद वा राजनैतिक पदमा तैनात भएका होइनन्, वरिष्ठ धर्मगुरु पनि आईआरजीसीका अधिकारी नै बनेका छन्। गालिबाफसँग जनाधार छैन। उनी इरानी संसदका स्पिकर अवश्य हुन्, तर उनीसँग कुनै जनाधार छैन। अर्थात् कुनै राजनैतिक आधार बिनाका व्यक्तिलाई चुनेर आईआरजीसीले परिषदको पारम्परिक समन्वय कार्यलाई प्रभावकारी रूपमा अन्त्य गरिदिएको छ र त्यसको ठाउँमा एक सन्देशवाहक सेवा सुरु गरेको छ। आईआरजीसीले यस्तो कोही व्यक्ति चाहँदैन जसले उसका निर्णयहरूमा प्रश्न गरोस् अथवा विदेश मन्त्रालय, नियमित सेना वा उदारवादी राजनीतिक गुटहरूका तर्फबाट पनि कुनै फरक विचार नआओस् भन्ने चाहन्छ। गालिबाफ आईआरजीसीका कमान्डर रहिसकेका व्यक्ति हुन् र उनले आईआरजीसीको निर्णयहरू मान्दै आएका छन्। अब पनि उनले यसै गर्नेछन्। गालिबाफ आईआरजीसीका एक कुशल रणनीतिकार पनि थिए। उनको नियुक्तिको अर्थ हो कि अब इरानको विदेश नीति र परमाणु कार्यक्रममा नागरिक सरकारको प्रभाव लगभग सकिएको छ। अब निर्णयहरू टेबलमा बसेर होइन, युद्धको मैदानबाटै हुनेछ। गालिबाफको ट्र्याक रेकर्डले देखाउँछ उनी एक्सिस अफ रेजिस्टेन्स अर्थात् हमास, हिजबुल्लाह, हुतीहरूलाई थप अधिक आधुनिक हतियारहरूले सम्पन्न बनाउने पक्षधर हुन्। यसले आगामी दिनमा मिडल इस्टमा ड्रोन र मिसाइल हमलाहरूमा तीव्रता आउन सक्छ। सजिलो गरी बुझ्ने हो भने वर्तमान राष्ट्रपति मसुद पेजेश्कियान, जसलाई उदारवादी नेता मानिन्छन्, अब उनको भूमिका सकिएको छ र अब सबै फैसलाहरू आईआरजीसीले नै गर्नेछ। किनभने इरानको न्यायपालिकाको नेतृत्व गुलाम हुसैन मोहसेनी एजेईको हातमा छ, जो पहिला गुप्तचर मन्त्रालयका अधिकारी थिए। यता संसदको नेतृत्व गालिबाफको हातमा छ, जो पहिला आईआरजीसीका कमान्डर थिए। त्यसो हुँदा अब देशको फैसला आईआरजीसीले नै गर्नेछ। यसैबीच इरानी सेनाको मुख्यालय खातम अल अनबियाका प्रवक्ता दोस्रो ब्रिगेडियर जनरल इब्राहिम जोल्फागारीले अमेरिकालाई आफ्नो असफलतालाई सम्झौताका रूपमा प्रस्तुत नगर्न चेतावनी दिएका छन्। उनले अमेरिकालाई भनेका छन्, तिमी जुन रणनीतिक शक्तिको धक्कु लगाइरहेका छौ त्यो हारमा परिणत भइसकेको छ। उनले अगाडि भनेका छन्, यदि स्वघोषित विश्व महाशक्ति आफ्नो दुर्दशाबाट उम्कन सक्थ्यो भने अहिलेसम्म त्यसो गरिसकेको हुन्थ्यो। आफ्नो असफलतालाई सम्झौता नभन, तिम्रा खोक्रा बाचाको युग सकिसकेको छ। यस क्रममा प्रवक्ता जोल्फाघारीले संसारमा सही र गलत दुई पक्ष रहेको उल्लेख गर्दै स्वतन्त्र र न्याय चाहने कोही पनि शत्रुको मिडिया अभियानबाट प्रभावित नहुने पनि बताएका छन्। यस्तै उनले विदेशी शक्तिले इरानी सेनाको शक्ति स्वीकार नगर्दासम्म शान्ति स्थापना नहुने दावी पनि गरेका छन्। उनले भनेका छन्, स्थिरता शक्तिबाट प्राप्त हुन्छ। यसअघि अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान सम्झौताका लागि आतुर रहेको दावी गरेका थिए। साथै यसबीच युद्ध अन्त्यका लागि अमेरिकाले पाकिस्तान मार्फत इरानलाई 15 बुँदे योजना पठाएको रिपोर्ट पनि सार्वजनिक भएको छ। उता डोनाल्ड ट्रम्पले भने इरानका वार्ताकारले अमेरिकालाई तेल र ग्याससँग सम्बन्धित धेरै महत्त्वपूर्ण उपहार दिएको दावी गरेका छन्। उनले यो उपहार होर्मुज स्ट्रेटसँग सम्बन्धित रहेको बताए पनि विस्तृत विवरण दिएनन्। ट्रम्पले भने, यो उपहारले मलाई महसुस भइरहेको छ, मेरो प्रशासन सही व्यक्तिहरूसँग वार्ता गरिरहेको छ।
बीबीसीका अनुसार राष्ट्रपति ट्रम्पले मंगलबार व्हाइट हाउसमा आयोजित पत्रकार सम्मेलनका क्रममा यस्तो दावी गरेका हुन्। उनले यो पनि दावी गरे कि इरानी वार्ताकारहरू अमेरिकासँग सम्झौतामा पुग्न आतुर छन्। ट्रम्पले यसअघि नै युद्ध अन्त्यका लागि अमेरिका र इरानबीच रचनात्मक वार्ता भइरहेको दावी गरेका छन्, तर इरानले अहिलेसम्म कुनै वार्ता नभएको दावी गरिरहेको छ। यसबीच इरानका राष्ट्रपति मसुद पेजेश्कियानले अमेरिका इजरायल विरुद्ध विश्वका धेरै देशका जनता जागेको दावी गरेका छन्। उनले बुधबार वक्तव्य जारी गर्दै Pakistan, Turkey, Iraq, Lebanon, Egypt र अरब देशका नागरिक अमेरिका र इजरायलका अपराध विरुद्ध उत्रेको जिकिर गरेका हुन्। आज हामी विश्वभरका धेरै देशका जनता जाग्दै गरेको देखिरहेका छौँ। Pakistan, Turkey, Iraq, Lebanon, Egypt र अरब देशका जनता अमेरिका र इजरायल र उनीहरूका अपराध विरुद्ध आक्रोश व्यक्त गरिरहेका छन्। उनले भनेका छन्, विश्वका स्वतन्त्र मानिस यहुदीहरूको साथमा छैनन्। यस क्षेत्रमा स्थिरता, सहयोग र राष्ट्रहरूको इच्छाको सम्मानबाट मात्र सम्भव छ। इरानका राष्ट्रपतिको यो अभिव्यक्ति पाकिस्तानले शान्ति वार्तामा मध्यस्थता गर्ने प्रस्ताव गरेपछि आएको हो। पाकिस्तानी प्रधानमन्त्री शेहबाज शरीफले सामाजिक सञ्जाल एक्समा लेखेर उनको देश जारी द्वन्द्वको व्यापक समाधानका लागि अर्थपूर्ण र निर्णायक वार्तालाई सहज बनाउन आयोजक हुन तयार रहेको बताएका छन्। अमेरिकी तथा इजरायली मिडियाले भने आधुनिक इतिहासको सबैभन्दा ठूलो ऊर्जा सङ्कट निम्तिएको अवस्थामा इरान युद्ध अन्त्य गर्ने सन्दर्भमा पाकिस्तान, इजिप्ट र टर्कीले कूटनीतिक रूपमा मध्यस्थ गरिरहेको समाचार लेखेका छन्। केही समाचारले त यसै हप्ताभित्र इस्लामाबादमा वार्ता आयोजना हुन सक्ने औल्याएका छन्। अमेरिकी मिडिया आउटलेट एक्सियोसका अनुसार इस्लामाबादमा हुने बैठकका लागि दुई सम्भावित ढाँचाबारे छलफल भइरहेको छ। एउटा इरानी विदेश मन्त्री अब्बास अरागची, अमेरिकी दूत स्टिभ विटकफ र ट्रम्पका ज्वाइँ जेरेड कुशनर समावेश हुनेछन्। अर्कोमा भने अमेरिकी उपराष्ट्रपति जेडी भान्सले इरानको संसदका सभामुख मोहम्मद बाघेर गालिबाफलाई भेट्ने बताइएको छ। यस सन्दर्भमा केही संकेत भने समाचारले नै पुष्टि गरेका छन्। आइतबार पाकिस्तानी सेना प्रमुख फिल्ड मार्शल असीम मुनिरले राष्ट्रपति ट्रम्पसँग फोन वार्ता गरेका थिए। लगत्तै अर्को दिन प्रधानमन्त्री शेहबाज शरीफले इरानी राष्ट्रपति मसुद पेजेश्कियानसँग फोनमा कुराकानी गरे। त्यसपछि पाकिस्तानी विदेश मन्त्री इसाक दारले इरानी र टर्किस समकक्षीसँग छुट्टा छुट्टै फोन वार्ता गरेका थिए। तर सम्भावित वार्ताका संकेतहरू देखिरहेका बेला पनि इरानले बुधबार इजरायल र खाडी क्षेत्रका लक्ष्यहरूतर्फ नयाँ मिसाइल आक्रमण गरेको छ। यो आक्रमणले कूटनीति पहलसँगै सैन्य तनाव पनि समानान्तर रूपमा जारी रहेको स्पष्ट गरेको छ। The wall street जर्नलका अनुसार अमेरिकाले मध्यपूर्वमा थप 3000 सैनिक पठाउने योजना बनाएको छ, जसले तनाव अझै बढ्न सक्ने संकेत दिएको छ। इरानको रेभोल्युसनरी गार्ड्सले बुधबार इजरायलतर्फ मिसाइलहरूको नयाँ लहर प्रहार गरेको जनाएको छ। साथै कुवैत, जोर्डन र बहराइनमा रहेका अमेरिकी सैन्य अड्डाहरूलाई पनि लक्ष्य बनाइएको बताइएको छ। इरानले ती आक्रमणहरूलाई अमेरिका र इजरायलका कारवाहीको जवाफका रूपमा व्याख्या गरेको छ। कुवैतमा ड्रोन आक्रमणपछि इन्धन ट्याङ्कीमा आगलागी भएको छ। यद्यपि नागरिक उड्डयन प्राधिकरणले क्षति सीमित रहेको जनाएको छ। बहराइनमा हवाई आक्रमणको साइरन बजाइएको थियो भने जोर्डनको राजधानी अम्मान नजिक छर्रा खसेको रिपोर्ट गरिएको छ, जसबाट कुनै क्षति नभएको पनि बताइएको छ। साउदी अरेबियाले आफ्नो पूर्वी क्षेत्रमा 4वटा ड्रोन खसालेको दावी गरेको छ। उता इजरायलले इरानबाट नयाँ मिसाइल प्रहार भएपछि इरानी पूर्वाधारमाथि थप आक्रमण सुरु गरेको जनाएको छ। इरानले भने इजरायलले बुसेर स्थित नागरिक आणविक केन्द्रमा दोस्रो पटक आक्रमण गरेको आरोप लगाएको छ, जुन ऊर्जा संरचनाका दृष्टिले अत्यन्त संवेदनशील क्षेत्र मानिन्छ। यता यो युद्धकै कारण विश्व अहिले दोस्रो विश्वयुद्धपछिकै सबैभन्दा हिंसात्मक चरणबाट गुज्रिरहेको संयुक्त राष्ट्रसङ्घका एक उच्च अधिकारीले बताएका छन्। विशेष गरी मध्यपूर्व क्षेत्रमा चर्किएको द्वन्द्वका कारण सर्वसाधारण नागरिकको जीवनमा गम्भीर असर परेको छ र यसको प्रभाव विश्वभर फैलिएको छ। संयुक्त राष्ट्रसङ्घको परियोजना सेवा कार्यालयका कार्यकारी निर्देशक जोर्ज मोरेइरा दा सिल्भाका अनुसार हिंसा र अस्थिरताका कारण ठूलो संख्यामा मानिसहरू आफ्नो घरबार छोड्न बाध्य भइरहेका छन् र यो संख्या प्रत्येक घण्टा बढ्दछ। उनले मध्यपूर्वको द्वन्द्वले सिमाना नाग्दै विश्व अर्थतन्त्रलाई समेत असर पारेको उल्लेख गरे। तेल, इन्धन र ग्यासको मूल्यमा तीव्र वृद्धि भई यसको असर विश्वव्यापी रूपमा देखिएको छ। विशेष गरी एसिया र अफ्रिकाका विकासोन्मुख देशहरू यसबाट सबैभन्दा बढी प्रभावित हुने अनुमान गरिएको छ। यस वर्ष विश्वभर भोकमरीको समस्या झन गम्भीर बन्ने र प्रभावित हुने मानिसहरूको संख्या करोडौंले बढ्न सक्ने चेतावनी दिएको छ। संयुक्त राष्ट्रसङ्घले सबै पक्षलाई सुरक्षा परिषदका निर्णयहरू कार्यान्वयन गर्न र कूटनीतिक तथा शान्तिपूर्ण उपाय मार्फत द्वन्द्व अन्त्य गर्न आग्रह गरेको छ। उक्त कार्यालयले विश्वभरका 100 भन्दा बढी देशहरूमा परियोजना व्यवस्थापन, खरिद तथा पूर्वाधार विकास सम्बन्धी सेवा प्रदान गर्दै आएको छ।